सबैको टिभी,
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमो नमः। ध्यानमूलं गुरुमूर्तिः पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलं भगवान शम्भो मङ्गलं पार्वतीनाथो मङ्गलं भगवान तनो हर। अगति परेका बिचैमा मरेका जे जति छन् अकालैमा यो धरतीमा प्रमुक्ति भएका सबैको आत्मा शान्तिको निमित्त दीप प्रज्वलन गर्दै बाह्र कुल देवताको शरणमा पर्दै ओम कुल देवता भ्यो नमः, ओम पितृदेवता भ्यो नमः, यही मूल मन्त्र जप गर्दै भगवती गुरु कालीलाई शिरमा राख्दै भगवती कालीको पाउमा पर्दै भगवती कालीलाई दशौँला जोरी कामना गर्छौँ।
जान अन्जानमा भएका गल्ती माफ गरिदेऊ, पूजा गर्छौँ हजुरको जानी नजानी। सुरु भयो काली पूजा पर्छु शरण, सबैको भगवती रक्षा गर्न।
सुरु भयो काली पूजा पर्छु शरण, सबैको भगवती रक्षा गर्न। सुरु भयो काली पूजा पर्छु शरण, सबैको भगवती रक्षा गर्न। सुरु भयो काली पूजा पर्छु शरण, सबैको भगवती रक्षा गर्न। सुरु भयो काली पूजा पर्छु शरण, सबैको भगवती रक्षा गर। हरे सबैको भगवती रक्षा गर्न। हरि भगवती मन्दिरमा आइयो, गुरु साथमा त के चाहियो। भगवती मन्दिरमा आइयो, गुरु साथमा त के चाहियो। भगवती मन्दिरमा आइयो, गुरु साथमा त के चाहियो। गुरु साथमा त के चाहियो। पूजा गरौँ भगवती कालीको, पुरा हुन्छ त्यो मनले सोचेको। पूजा गरौँ भगवती कालीको, पुरा हुन्छ त्यो मनले सोचेको। पूजा गरौँ भगवती कालीको, पुरा हुन्छ यो मनले सोचेको। पुरा हुन्छ त्यो मनले सोचेको। पूजा हुन्छ त्यो मनले सोचेको। पुरा हुन्छ त्यो मनले सोचेको।
बोली बक्सला भगवती काली माताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो। परम श्रद्धालु भक्तजन, सम्पूर्णलाई विशेष साधुवाद अर्पण गर्न चाहन्छु। यतातत्र सर्वत्र पाल्नुभएका भगवान रूपी भगवानका प्यारा भक्तजन, द्वितीय दिनमा आज हामी प्रवेश गरिसकेका छौँ र आज विशेष गरेर माघे सङ्क्रान्ति विशेष भगवानप्रति यो माला समर्पित गर्दै यता तत्रबाट पाल्नुभएका सम्पूर्ण भक्तजन साधुवाद अर्पण गर्न चाहन्छु। आफ्नो कार्य व्यस्तताको बावजुद पनि भगवती कालीको विश्वास आस्था लिएर पाल्नुभएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। जय होस् टेलिभिजनको माध्यमद्वारा हामीलाई विश्वभरबाट प्रत्यक्ष प्रसारणमा रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनलाई नमन अनि साधुवाद। सबैको इच्छा आकाङ्क्षा पुरा होस्, सोचे आँटे चिताएको कुरा पुगोस्, भगवती कालीले रक्षा गरून्, बाह्रमष्ट कुलदेवताले रक्षा गरून्, गरेको कार्यमा सफलता प्राप्त होस्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त रहोस्, यो कामनाका साथ श्रद्धालु भक्तजन जय होस् टेलिभिजनका सम्पूर्ण भाइ बहिनीलाई विशेष धन्यवाद, साधुवाद र समाजसेवी मित्रहरू, आदरणीय गुरुवर्गहरू, वरणरूपी भएर बस्नुभएका गुरुवर्गहरू, कलाकार मित्रहरू, हामीलाई पाठ, चण्डी पाठ, भागवत पाठमा साथ र सहयोग गर्ने सम्पूर्ण गुरुदेवहरू र भगवानका प्यारा भक्तजनलाई विशेष साधुवाद अर्पण गर्दै मलाई क्यामेराम्यानमा साथ र सहयोगको लागि बहिनी भगवती आचार्यज्यू जोरदार तालीले सम्मान गरौँ। प्राविधिमा साथ दिनका लागि बहिनी ज्योति बोहरा जोरदार तालीले सम्मान गरौँ र हामीलाई स्वयंसेवकमा सहयोगका लागि भाइ युवराज विष्ट, विकास कार्की जोरदार तालीले सम्मान गरौँ। श्रद्धालु भक्तजन हेम बोहरा, श्रीराम नेपाल जोरदार तालीले सम्मान गरौँ। सजनबिन जसको मैले नाम वाचन गरेको छु उहाँहरूलाई फुलमालाले टिकाले सम्मान गरिदिनका लागि आयोजक टिमलाई अनुरोध गर्दछु। आजको आयोजक रहनुभएको छ खड्का परिवार र उहाँहरूलाई पनि दुबोको मालाले अनि टिकको मालाले सम्मान गरिदिनको लागि म अनुरोध गर्दछु। आज खड्का परिवारका कुलपितृको उद्धार कार्यमा सफलता प्राप्त होस्, सोचे आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस् भन्ने हेतुका साथ हामीले यो कार्यक्रमलाई सुरुवात गरेका छौँ। र आजको महत्त्व र आजको अति महत्त्वपूर्ण दिन छ, जसले गर्दा हाम्रा 21 कुल पार तर्छन्, कार्यमा सफलता प्राप्त हुन्छ। भाइवंश एक हुन्छन् तब त कुलले साथ र सहयोग गर्छन्। भाइवंश नै कुलका लागि सबभन्दा ठुला गहना हुन्। भाइवंशको खुसी नै कुलको खुसी। कुल देवता भाइवंशले राम्रो पूजापाठ गरेपछि के गर्छन्? खुसी हुन्छन्। बोली बक्सला बाह्रमष्ट कुलदेवताको हो, मामा भान्जा कुलदेवताको हो।
अब भाइ बन्धुले लु भन, कुलकै सन्तान हो भन, कुलको नाम जपेर बिताउँ जोबान।
भाइ वंशले लुभन कुलकै सन्तान हुँ भन, भाइ वंशले लुभन कुलकै सन्तान हुँ भन, कुलको नाम जप्दै बिताउँ जीवन, कुलको नाम जप्दै बिताउँ जीवन।
कुलकै सन्तान हो भन। जय हो।
हरि हरि पूजा गरौँ सबैले बुझेर, पूजा गरौँ सबैले बुझेर, मुक्ति मिल्छ कुललाई पुजेर। भाइ वंशले लुभन कुलकै सन्तान हुँ भन, भाइ वंशले लुभन कुलकै सन्तान हुँ भन, कुलको नाम जप्दै बिताउँ जीवन, कुलको नाम जप्दै बिताउँ जीवन, कुलको नाम जप्दै बिताउँ जीवन। हरि दिन रात बित्यो दुःखमा रुँदा, दिन रात बित्यो दुःखमा रुँदा, कुललाई चिनाइदिने कोही नहुँदा बित्यो जीवन। भाइ वंशले लुभन कुलकै सन्तान हुँ भन, ए भाइ वंशले लुभन कुलकै सन्तान हुँ भन, कुलको नाम जप्दै बिताउँ जीवन, कुलको नाम जप्दै बिताउँ जीवन, कुलको नाम जप्दै बिताउँ जीवन। हरि कति थियौँ आत्तिँदै हिँडेको, कति थियौँ आत्तिँदै हिँडेको, थिएनौ नि कुलपितृ चिनेको। बिताउँ जोबाना। भाइ वंशले लुभन कुलकै सन्तान हुँ भन, ए भाइ वंशले लुभन कुलकै सन्तान हुँ भन, कुलको नाम जप्दै बिताउँ जीवन, कुलको नाम जप्दै बिताउँ जीवन, कुलको नाम जप्दै बिताउँ जीवन।
गर्नुहोस् कुलदेवता।
हरि बोल। हरि दुःख कष्ट तैमाथि निन्दा, दुःख कष्ट तैमाथि निन्दा, रोग र क्षति कुलपितृ नचिन्दा बिताउ जोबान।
नचिन्दा बिताउँछौ भन
भाइ वंशले लुभन कुलकै सन्तान हुँ भन, भाइ वंशले लुभन कुलकै सन्तान हुँ भन, कुलको नाम जप्दै बिताउ जीवन, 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 कुलको नाम जप्दै बिताउ जीवन।
लोभन, कुलकै सन्तान हो भन, भाइ वंशले लोभन, कुलकै सन्तान हो भन, कुलको नाम जप्दै बिताउँछौ भन, कुलको नाम जप्दै बिताउँछौ भन, कुलको नाम जप्दै बिताउँछौ भन, जप्दै बिताउँछौ भन, कुलको नाम जप्दै बिताउँछौ भन, कुलको नाम जप्दै बिताउँछौ भन।
बोली बक्सेला बाह्र मस्त कुलदेवताको हो, मामा भान्जा कुलदेवताको हो, भगवती काली माताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो, गुरुमुखी बलभद्र थानीको हो, जमान सिंह थानीको हो, सत्यवादी गुरु सैन्दो थानीको हो, जय भन्ने समस्त भक्तजनको हो, हल्का हल्का जय भन्ने सबैको हो।
जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्, जय हो, जय हो, जय होस्, जय होस्, जय होस्, जय होस्।
श्रद्धालु भक्तजन, आज विशेष गरेर बाह्रमष्ट कुलदेवतालाई हामी हिजोदेखि व्रत बसिरहेका छौँ, जसले आजसम्म अखण्ड दियो बलिरहेको छ। हिजो आउने को को हुनुहुन्छ हात उठाउनु त, अझै उठाउनुहोस्। हिजो आउने, हिजो बत्ती सङ्कल्प गर्ने को को हुनुहुन्छ हात उठाउनुहोस्। हिजोदेखि बालेको बत्ती चाँदीको दियोमा हिजो पूर्णिमाको दिनदेखि आज जसले सङ्क्रान्तिलाई विशेष बिहान कुलको पूजापाठ गर्ने को को हुनुहुन्छ हात उठाउनु त। बाह्र मष्ट कुलदेवताको हो। हो भन्नुहुन्छ कुलदेवताले यहाँ, जसले आज मलाई सम्झिन्छ त्यो घरमा सुख शान्ति समृद्धि उन्नति प्रगति हुन्छ। आजको दिनसम्म अखण्ड बत्ती बाल्नु भनेको सारा कुल दोष आजबाट दूर हुन्छ। किनकि यतापट्टि हाम्रो अखण्ड बत्ती हेर्नुहोस् सबैले, अब हिजो जुन हामीले बालेको बत्ती अहिलेसम्म बलिरहेको छ हो, किनकि हामीले कुल देवतालाई सङ्कल्प गरिसकेका छौँ कि आजसम्म हामी कुलको लागि व्रत बसेका छौँ। आज चाहिँ हामीले कुल देवताको लागि गुरुदेवलाई टिको लगाएर र कुलको पूजा गरेर जस अनि के हुन्छ, खानेकुरा खुल्छ। जो आजसम्म व्रत बस्नु भनेको, हिजो बालेको बत्तीले आजसम्म व्रत बस्नु भनेको त्यो अनगिन्ती फल प्राप्त हुन्छ। जहाँ हामीले हिजो 18 मष्ट कुलको नाम वाचन गरेर 18 मष्ट कुल देवतालाई सम्झेर 18 मष्ट कुलको तस्बिर सम्झेर र यो जुन चाँदीको दियोमा के गर्यौँ, बत्तीलाई सङ्कल्प गर्यौँ, जुन व्रतले आज हामी आनन्द ल्याएका छौँ। हो सज्जनबिन, लागु लगन दिन दशा ग्रह गोचर पनि दूर हुन्छ। बेलुका माताहरू पनि धेरै काम्नुभयो हिजो, शक्ति धेरैको बढेछ, हो कि होइन बोल्नु न?
हो गुरुदेव हो।
शक्ति धेरै बढेछ, किनकि जुन कुलको शक्तिले माता पिता ती बाबु नानीमा पनि के छ, कम्प बढेको छ, जहाँ कुल देवताको शक्ति बढेको छ। यस्तै यस्तै पुण्य काम गर्दै गर्दै गयो भने कुल पनि यता खुसी हुन्छन्, सारा कार्यमा पनि सफलता प्राप्त हुन्छ, अनि बेला बेलामा काम्नी पनि आउँछ, जसले के गर्छ, कुललाई सम्झिन्छ। भन्नुहुन्छ यहाँ बाह्र मष्ट कुलले, कुल देवतालाई मनपर्ने प्रिय वस्तु के हो? जसलाई कुल देवतालाई नै अति नै प्रिय वस्तु के हो? जसले सुन्छ, जसले घरमा लागू गर्छ, कुल देवता के हुन्छन्? प्रसन्न हुन्छन्। जसले कुल देवताप्रति मनलाई समर्पित गर्छ, कुलले भन्नुहुन्छ मलाई थान थपना नभए पनि, शिला नभए पनि म झाडी चम्बरमा बस्न त तयार हुन्छु, दियो कलशमा पनि म बस्छु, जहाँ मेरो दियो बलेको हुन्छ त्यहीँ नै म हुन्छु। कुल एउटा हावाको रूप हो, अदृश्य शक्ति हो, जसको दियो बल्छ अनि दियोमा सूर्य भगवानको जस्तो आकार हुन्छ, ल्वाङको जस्तो आकार हुन्छ, दियो बल्दा फुल फुलेको जस्तो हुन्छ, एक नासले दियो बलिरहन्छ भने कुलको शक्ति त्यहाँ बर्सिरहेको छ। स्वयं तपाईँले बालेको दियोमा कुल देवता खुसी हुनुहुन्छ, नम्बर 1। नम्बर 2 हुन्छ तोरण। कुल पूजा गर्दाखेरि तोरण हुनुपर्छ अरे। अनि कुल पूजा गर्दाखेरि तपाईँको चाहिँ चम्मर, घण्टा, शङ्ख, झाडी, दियो र कलश हुनुपर्छ अरे। मूल पुरेत कुललाई अनिवार्य, बेला बेलामा पुरेत फेर्नु नै हुँदैन। एक कुरा, पुरेत फेरो बिना कारणले पुरेत फेरो भने त्यो वंशलाई दोष लाग्छ, जसले फेरेको हो त्यो घरमा दशा लाग्छ। सुन्नुहोस् है, एक वर्षसम्म कुलका बारेमा धेरै कुरा बुझ्नुपर्छ। फेर्न त मिल्छ, कारण हामी बसाइँ सर्यौँ अथवा गुरुदेव बसाइँ सरेर जानुभयो अथवा जापान अस्ट्रेलिया जानुभयो, कारणसहित खुलाउनु पर्यो। कारण यो बल्ल हामीले गुरुको अनुमति लिएर, म त अब भ्याउँदिनँ, बुढो भएँ, तिमी अर्को गुरु ल्याऊ भन्नुहुन्छ कि, म त विदेशमा छु अब सक्दिनँ भन्नुहुन्छ कि, गुरुको अनुमति पाइयो, फेर्न पाइयो र आफू खुसीले पुरेत कहिले पनि फेर्नु हुँदैन। नम्बर 2, कुल गुरु जिन्दगीमा फेर्नु हुँदैन। जसले कुल गुरु फेर्छ जिन्दगीमा सदा सर्वदा दुःख पाउँछ। जसले कुल उतारेको छ, जसले कुलको स्थापना गरेको छ, जसले कुल देवताको बाटो, कुल देवताको मार्ग, कुल देवताको सत्कर्म सत्मार्गमा जसले देखाएको छ त्यो कुल गुरुलाई कहिले पनि नफेर्नु। कुल गुरुलाई नै मूल मन्त्र मान्नु। बलि बक्सला बाह्रमष्ट कुल देवताको हो
जय होस्।
भन्नुहुन्छ कुल देवताले। सोली मनपर्छ अरे कुललाई, सोलीमा रोटी हुनुपर्छ अनिवार्य, 21वटा रोटी, त्यहाँ पनि विधि छ। अलि बोक्न सकेन भने 7वटा, अलि बोक्न सकिन्छ भने 54वटा, 27वटा, 21वटा रोटी राखेर जेठी बुहारी कुलको धामीको श्रीमती वंशको उमेरले चाहिँ जेठो आमाले बोक्दाखेरि कुल खुसी हुन्छन् रे। सोली छ भने सोलीमा फुल राख्नु, माला राख्नु अनि सजाएर डोली बोकेर हिँड्नु छोरा मान्छेले, सोली बोक्नु छोरी मान्छेले। स्वयं कुलदेवता गदगद खुसी हुन्छन्। अनि कुलले भन्छन् यहाँ अति प्रिय वस्तु कुलको पञ्चेबाजा। भोलि भक्सला बाह्रमष्ट कुलदेवताको हो। पञ्चेबाजा 7जना, 9जना, 11जना। त्यो पनि कुलको बलि पूजा गर्ने बेलामा गुरुगुरे बाजा भन्छ एउटा, गुरुगुरे बाजा लगाइदियो, पञ्चे बाजा लगाइदियो भने बाह्रमष्ट कुलको एकदमै खुसी हुन्छन्। बाह्रमष्ट कुल अत्याधिक रमाउँछन्। बाह्रमष्ट कुललाई रमाइलोको सीमै हुँदैन। भोलि भक्सला बाह्रमष्ट कुलदेवताको हो भन्नुहुन्छ कुलदेवताले। अनि खिर, गाईको दुधबाट पकाएको खिर, त्यहाँ ल्वाङ, सुकुमेल, अलैँची केही नहालिकन जस शुद्ध खिर, शुद्ध चामल, त्यो पनि घरको, आफ्नै घरको अथवा खेतीको चामल होस् रे। अघिल्लो दिन 2-4 दिन अगाडि केलाइ गरेर राम्रोसँग केलाएर धोई पखाली गरेर भिजाएर सर्लक्क चाहिँ तपाईँको मात्र शुद्ध दुधमा हल्का चिनी राखेर जसले जुन बुहारीले जुन छोरा मान्छेले खिर पकाउँछन् त्यो खिर मकमक खिर बसाउने खिर कुलदेवतालाई चाहिँ अर्पण गर्छ भने कुलदेवता अत्याधिक खुसी हुन्छन्। अनि दही, अनि त्यहाँबाट दुध, गाईको घिउ, मह, चिनी पञ्चामृत बनाएर कुलदेवतालाई जसले अर्पण गर्छ जल, आजको दिनमा समुद्रको जल अहिले हामी अर्पण गर्छौँ। समुद्रको जलमा तिल राखेर आज सबैलाई के गर्छौँ, अभिषेक गर्छौँ। कता हुन्छ हाम्रो पुजारी दाई, अभिषेक गरिदिनु होला, किनकि यो काम गर्नाले पनि कुलको 21 कुलको आशीर्वाद पाइन्छ, 21 कुलको शक्ति पाइन्छ। आज तीर्थ गएको अनि तपाईँको चाहिँ सारा कुलको दर्शन पाएको, जसले यो जल आज शिरमा अभिषेक गर्छ सारा जान अन्जानमा गरेका गल्ती पनि दूर हुन्छन्, हैन? सोचे आँटेको चिताएको कुरा पुग्छ। जुन आजको जल जसको शिरमा बस्छ, बिहान ननुहाएको भए पनि केही फरक पर्दैन। भगवती काली माताको हो, बाह्र मष्ट कुलदेवताको हो।
जय होस्।
कोही कोही त जाराले ननुहाउने पनि छन्, हिजो आउने आज आउने होइन फेरि। ओमकार परिवारको हो।
जय होस्।
स्वयं बाह्र मष्ट कुलदेवताले भन्नुहुन्छ, जस आज मेरो नाममा बलेको अखण्ड बत्तीसहित जसले जल अर्पण गर्छ अरे, अनि आज गुरुदेवलाई टिको लगाउँछ, गुरुदेवलाई केही दान दक्षिणा दिन्छ अरे। सुन्नुहोस् है, घरका मूल पुरोहितलाई अनि कुलका गुरुलाई। यो माघ महिना अति प्रिय महिना हो। माघ महिनामा गरेका दान अनगिन्ती फल प्राप्त हुन्छ। अब भनिबक्सला 9 मुठी चामल ल्याउने को को हुनुहुन्छ? जय होस्, राम्रो काम गर्नुभयो। सुन्नुहोस्, 2 मुठी चामल खोलामा जान्छ, बाँकी 7 मुठी चामल लन्छ तपाईँहरूको। सुन्नुहोस् है, 2 मुठी अहिले खोलामा लान्छु म विधिपूर्वक, 7 मुठी बाँकी रहन्छ। 7 मुठी भोलि कहाँ जान्छ सबैको भने दक्षिणकालीको आश्रममा भोलि म जाँदैछु यो सबै लिएर। हजुरहरू सबैको पनि सामान त्यहाँ जाँदैछ, त्यसको लागि चाहिँ पर्सि भिडियो हेर्नुहोला। जुन तपाईँको 7 मुठी चामल के भयो अब दानमा गयो। माघ महिनाको पहिलो दिन 7 मुठी चामल दान गर्नु, 2 मुठी खोलामा लानु, 7 मुठी अनाथ बच्चाहरूलाई दिनु, कुलको नाममा अखण्ड बत्ती बाल्नु। आहा क्या राम्रो दिन। भोलि बक्सेला 12 मष्ट कुलदेवताको हो।
जय होस्।
स्वयं कुलदेवताले भन्नुहुन्छ अब रातो सेतो ध्वजा, आज सबैले सानो टुक्रा ध्वजा, रातो अक्षता र सुपारी लगेर घरको दराजमा राख्नुहोला। घरका बाबु नानी सबैलाई टिको लगाइदिनु होला। आज यहाँको टिको अनिवार्य, छुटाउनु हुँदैन। के रातो टिको, ध्वजा अनि सुपारी। आजको मेन पूजा भनेको के हो? सुपारी लगाएर जसले घरमा राख्छ, अहिले हामी पूजा गर्छौँ हो, यही हो आज जसले यो काम गर्छ। किन हामी हिजोदेखि सङ्कल्प गरेका छौँ। सुपारी लानुको पनि विधि हुन्छ। हिजो सङ्कल्प गरियो, हिजो व्रत बस्यो, अखण्ड बत्ती बाल्यो, हो त्यो सुपारीले अब ठुलो काम गर्छ। न त बजारमा किने पनि भयो नि, होइन र? तर यो के भयो? विधि भयो, अनुष्ठान भयो, वैदिक र तान्त्रिक विधि भयो। अनि बाह्रमष्ट कुलको शक्ति कहाँ बर्सिन्छ? जसले विधिपूर्वक के गर्छ? काम गर्छ। भन्नुहुन्छ यहाँ कुलले यो सामान लगेर घर लैजाऊ रे। अनि आज कन्या केटीलाई खाना देऊ, गौमातालाई खाना देऊ, भान्जा भान्जीलाई चाहिँ के गर? खाना देऊ। मामाले भन्नुहुन्छ म र भान्जो त बराबरी हो, केही पनि फरक छैन। यतिसम्म भन्नुहुन्छ कुलले, मेरो भान्जा बाबु र ममा केही पनि फरक छैन। कति प्रिय भान्जो, कति माया गर्नुहुन्छ भान्जालाई। बाह्र मष्ट भन्नुहुन्छ म र भान्जामा फरक छैन। जुन भान्जोले गरेका कुरा पनि म नाइ भन्न सक्दैन। विचार गर्नु त कति माया गर्छन्। भान्जाले तोक्लाको कुरामा म खुसी छु। केवल मष्टलाई थाहा छ कि मेरो भान्जो सही छन्, मेरो भान्जाले मलाई केही पनि नहुनेका कुरा गर्दैनन्। र भान्जो खुसी हुनु नै सर्वै सर्व म खुसी हुनु हो। भान्जो खुसी हुनु नै म खुसीको सीमा छैन। बोली बक्सेला कुलदेवताको भान्जा बाबुको हो, सेतीबार कुलदेवताको हो।
कुल राजाको मन हो अचम्मको छन्, अरू खुसी पारेर त्यसमै रमाउँछन्। कुल राजाको मन हो अचम्मको छन्, अरू खुसी पारेर त्यसमै रमाउँछन्। उनकै मानौ डर हो, उनकै परौँ भर, मामा भान्जा कुल राजा हामीलाई बराबर, मामा भान्जा कुल राजा हामीलाई बराबर। भाछ उन्नति हो भाछ प्रगति, कुल राजाको कृपा त कति छ कति। भाछ उन्नति हो भाछ प्रगति, कुल राजाको कृपा त कति छ कति। उनकै मानौ डर हो, उनकै परौँ भर, मामा भान्जा कुल राजा हामीलाई बराबर, मामा भान्जा कुल राजा हामीलाई बराबर।
बाह्र मष्ट कुलदेवताको।
पहिले गुरुलाई हो दोस्रो भान्जालाई, तेस्रो चोटि खुवाउँछन् इष्टमित्रलाई।
पहिलो गुरुलाई हो दोस्रो भान्जालाई,
पहिले गुरुलाई हो दोस्रो भान्जालाई, तेस्रो चोटि खुवाउँछन् इष्टमित्रलाई। उनकै मानौ डर हो उनकै परौँ भर, मामा भान्जा कुल राजा हामीलाई बराबर, मामा भान्जा कुल राजा हामीलाई बराबर।
सेतीबारा कुलदेवताको।
सबलाई खुवाउने हो भाग्यमानी हो, सबको चित्त बुझाएर आफू खाने हो। सबलाई खुवाउने हो भाग्यमानी हो, सबको चित्त बुझाएर आफू खाने हो। उनकै मानौ डर हो उनकै परौँ भर, मामा भान्जा कुल राजा हामीलाई बराबर, मामा भान्जा कुल राजा हामीलाई बराबर। सबलाई गर्छन् मन हो धन्य भगवान, त्यही भएर कुल राजाको छुट्टै छ निशान। सबलाई गर्छन् मन हो धन्य भगवान, त्यही भएर कुल राजाको छुट्टै छ निशान। उनकै मानौ डर हो उनकै परौँ भर, मामा भान्जा कुल राजा हामीलाई बराबर, मामा भान्जा कुल राजा हामीलाई बराबर। हाम्रो रक्षक हुन् होला छन् सयौं गुण, भाइ वंशको रक्षा कल्याण गर्ने उनै हुन्। हाम्रो रक्षक हुन् होला छन् सयौं गुण, भाइ वंशको रक्षा कल्याण गर्ने उनै हुन्। उनकै मानौ डर हो उनकै परौँ भर, मामा भान्जा कुल राजा हामीलाई बराबर, मामा भान्जा कुल राजा हामीलाई बराबर। हेर्दैनन् नि धन हो हेर्छन् सफा मन, बाह्र भाइ कुल राजा शक्तिशाली छन्। हेर्दैनन् नि धन हो हेर्छन् सफा मन, बाह्र भाइ कुल राजा शक्तिशाली छन्। उनकै मानौ डर हो उनकै परौँ भर, मामा भान्जा कुल राजा हामीलाई बराबर, मामा भान्जा कुल राजा हामीलाई बराबर।
कुलको पूजा गर्दाखेरि सयपत्री फुलको माला कुललाई अनिवार्य हुनुपर्छ। रातो, सेतो, पहेँलो मिसिएको फुलको माला कुलदेवतालाई अर्पण गर्नु ठुलो सफलता, उन्नति, प्रगति हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ। भन्नुहुन्छ कुलदेवताले बरको पात, आँपको पात, पिपलको पात हो, सुनखरी। सुन्नुहोस् है, जसले घरमा सुनखरी रोप्छ नि कुलको त्यहीँ बास हुन्छ। जसले घरमा गमलामा रातो फुल रोप्छ, सुन्नुहोस्, जसले गमलामा सेतो र पहेँलो यी तीन कलरको फुल रोप्छ भने त्यो घरमा सधैँ कुलको बास हुन्छ। गमलामा रातो फुल, सेतो फुल र पहेँलो फुल अनि सुनखरी जसको घरमा छ त्यो घरमा कुलको बास हुन्छ। सुनखरी जस्तो प्रिय मनपर्ने कुलहरू केही पनि होइन। जसको घरमा कुश छ, जसको घरमा चाँदीका चाहिँ भाँडाहरू छन्, तामाका भाँडा छन्, चाँदीको सानो पैसा छ अथवा चाँदीको सिक्का छ, तामाको पैसा छ, गाईको घिउ, सुपारी हर हमेसा राख्न पर्छ अरे। त्यही भएर हजुरको घर पनि कुलको बास होस् भनेर सुपारी दिन लाग्यो। कुरा बुझ्नुभयो? सुपारी हर हमेसै हो रे कुललाई चाहिँ, कुल खुसी हुनका लागि सुपारी। अनि जौतिल घरमा अनिवार्य एउटा बट्टामा चोखो पारेर राख्नु कुलको लागि, गाईको घिउ, बाटेको धुप। अनि अर्को कुरा छ, धुपमध्येमा कुललाई फेरि प्रिय मनपर्ने भनेको धुपीको धुप र सुनपाती र भैरौपाती भन्ने हुन्छ। सोध्नुहोस्, सुनपाती, भैरौपाती अनि सालको धुप, धुपीको धुप, गाईको घिउलाई एकै ठाउँ मुस्ने अनि मुसेर चोखो भाँडामा राख्ने। अनि अहिले हामीले आगोको कोइलामा धुप हाले जस्तै गरेर कुललाई धुप हाल्ने नि। यदि त्यो पनि भएन भने यी धुपलाई राखेर आफूले तपाईँको बाटेको धुप राखेर कपुरबत्ती राखेर बाल्देर पनि घुमाउन सकिन्छ। ठाउँ अनुसार, आफ्नो अवस्था अनुसार, बसेको ठाउँ अनुसार स्वयं बाह्र मास कुल खुसी हुन्छन्। जसले कुलको पूजा गर्दा रातो कपडा लगाएर कुलको पूजा गर्नु रे, कुल एकदमै खुसी। सेतो कपडा लगाएर कुलको पूजा गर्नु, कुल अत्याधिक खुसी। कुन कपडा? रातो र सेतो गेरु बस्ता कपडा लगाएर कुलको पूजा गर्नु रे। चगटीमा बस्नु रे। र कुलको पूजा गर्दाखेरि बस्ने चगटी छुट्टै होस् रे। आमा दिदीबहिनीले आफ्नो कोठामा आफ्नो कुललाई सम्झेर आफ्नो श्रद्धाले बकाइदा पूजा गर्न मिल्छ। तर कुलको आसन छुट्टै हुनुपर्छ। पञ्चायन देवताको पूजापाठ गर्नु त आफ्नो ठाउँमा छ, तर एउटै कोठामा कुललाई पूजा गर्न हुन्छ कि हुँदैन? कोठा एउटै छ, हामी भाडामा बस्छौँ, ठाउँ साँग्रो छ। अब त्यो एउटै कोठामा अन्य देवी देवताको पनि पूजा गरिन्छ, कुलको पूजा गर्न होला कि नहोला? धेरैले यो सोध्नुहुन्छ, धेरैको गुनासो पनि यही छ। जय टेलिभिजन धेरै भन्नुहुन्छ, टेलिफोन पनि यसको बारेमा धेरै आउँछ, मेसेजहरू पनि धेरै आउँछन्। तर वास्तवमा एउटै कुरो हो कि एउटै कोठामा कुललाई पूजा गर्न बकाइदा हुन्छ, तर बिचमा बारिदिनुपर्छ। हाम्रो घर छैन, हामी भाडामा छौँ त कहाँ घर खन्न जाने? त कुलले बुझ्नुहुन्छ। पूर्व दिशा र उत्तर दिशामा कुलको पूजा गर्ने, बिचमा एउटै चाहिँ तपाईँको केही पर्दाहरू केही राखिदिने। त्यही कोठामा खाना खान्छौँ, त्यही कोठा एउटै छ, अब पूजा गर्ने कि नगर्ने कुलको मिल्छ कि मिल्दैन? बक्काइदा मिल्छ। एउटै कोठामा खाना खान्छौँ, त्यहीँ सुत्छौँ हामी, त्यही केवल एउटा कोठा छ, त्यहीँ खान्छौँ, त्यहीँ सुत्छौँ, अर्को कोठै छैन। के गर्ने? कुल मान्न रहर छ, बक्काइदा मिल्छ, एउटै छ कारण। कुल देवताको नाममा दियो कलश राखेर पूजा गर्ने, तर जुन दिन कुलको पूजा गरिन्छ त्यो दिन पूर्णिमा औँसीको दिन चाहिँ त्यहाँ माछा मासु पकाइयो भन्ने चाहिँ कुलको बास हुँदैन। अर्थ जुन दिन कुल देवताको पूजापाठ गरियो त्यो दिन माछा मासुलाई वञ्चित गर्न पर्यो। अघि पछि त्यो घरमा कोठामा माछा मासु पकाउने कि नपकाउने? पकाउने। किन पकाउने? भित्रैबाट माग्छ। 12 मास कुल देवताको हो। केवल यति पूर्णिमाको दिन र पञ्चमीको दिन जुन दिन कुल देवताको पूजा गरिन्छ, आज म कुलको व्रतमा छु, आज म कुलको भक्तिमा छु, आज चाहिँ भक्ति बस्ने। पञ्चमीको दिन, बिहिबार अनि पूर्णिमा, महिनामा 3 दिन कुलको नाममा एक दिन सम्झिनुहोस्। बाँकी दिन जुन दिन तपाईँको घरमा चाहिँ त्यो के के ल्याएर पकाइन्छ आफै कुरा बुझ्नुहुन्छ, त्यो दिन चाहिँ कुलको दियो पनि नछुनु, त्यो मन्दिर पनि नजानु, कहीँ पनि नजानु। त्यति बेला कुल पनि हिमाल कैलाशतिर गएर बस्छन्। जब तपाईँ चाहिँ नैद्यय गर्नुहुन्छ फेरि त्यहीँ आउँछ। भोलि बक्सेलाई 12 मास कुलदेवताको हो। कुलले यहाँ भन्छन् तिमीलाई खान मन लाग्छ भने कुलले पनि रोक्दैनन्। यति मात्रै हो, केवल जुन दिन कुलको पूजा हुन्छ त्यो दिन चाहिँ पूजासुजा गरेर पूजापाठ गरियो, हतार हतार चाहिँ त्यो व्यवस्था नगरौँ, त्यहाँ चाहिँ निष्फल हो। त्यसले गर्दाखेरि आनन्दले एउटै घर छ, कोठा छ, जे छ बकाइदा पूजा गर्ने, बरु महिनामा एक दिन गर्ने, तर त्यो दिन चाहिँ के गर्नुपर्ने छ? भक्ति हुनुपर्ने छ। 3 महिनामा एक दिन गर्ने, त्यो दिन के गर्ने? भक्ति बस्ने। त्यो पनि सकिँदैन त। 6 महिनामा एक दिन बस्ने, बत्ती बाल्ने, त्यो दिन भक्ति, त्यो पनि सम्भव छैन। एक वर्षमा एकैपल्ट बत्ती बाल, ताकि त्यो दिन पवित्र बन। ब्रह्मचारीको पालन गर, माछा मासु लसुन प्याज मदिरापान वञ्चित गर। तिमीले सयौँ दिन गर्यौ तर म खुसी छैन, तर एक वर्षमा मात्रै केवल एक दिन गर्यौ तर भक्ति भावले गर्यौ भने त्यही एक वर्ष पनि मेरो लागि तिम्रो लागि सधैँभरिको फल दिउँला भन्छन्। बोली बक्सेलाई 12 मास कुलदेवताको हो। कुलदेवताको पूजा गर्नु त सजिलो छ, नबुझेर मात्रै महाभारत भएको हो। कुरा बुझ्यो? एकदमै छ। अब के भन्ने, छोरीले र बुहारीले त कोठामा पूजा गर्न हुन्छ हुँदैन? हुन्छ। बिहे गरेर दिएको छोरीले चाहिँ पूजा गर्न कुललाई हुँदैन। कन्याकेटीले बकाइदा हुन्छ, बुहारीले नाची नाची कुलको पूजा गर्नुहुन्छ, त्यहाँ दुई मत छैन। किनकि त्यो बुहारी नै हुन् सन्तान, त्यो बुहारी नै हुन् धन सम्पत्ति कि कुलको। तर केवल रक्तसोला भएको बेलामा चाहिँ 7 दिनसम्म कुलपितृलाई चल्दैन, जुसो सुतकमा चल्दैन र गोद्र चेन भएर दिइसकेको छोरी मान्छेले कुलको पूजा गर्न हुँदैन। तर उनीले नाम लिन, भेटी चढाउन बकाइदा हुन्छ। किन? उनी पनि हिजो त्यही कुलबाट गएकी होइन नि त, हो नि। जस्तै थापाको छोरी बोहरामा आइयो, छोरी थापाको हुन्, बोहराको बुहारी भइन् भने उनीलाई यतापट्टि बोहराको कुल पूजा गर्ने फुल्ली अधिकार छ, तर उनीको माइतमा गएर पनि तपाईँको कुल पूजामा भेटी फुल अक्षता बकाइदा लान मिल्छ। यतापट्टि घरका कुलले के गर्छन् भन्दाखेरि वंश बढाउने काम गर्छन्, माइतीका कुलले के गर्छन्? रक्षा गर्छन्। दुवै कुल सम्मान हुन्, केवल माइतीको कुलभित्र पस्ने अधिकार छैन, घरको कुलभित्र सबै सामान लगेर दिने अधिकार छ। तर हिजो हामी त्यही माइतीको कुलमा हुर्क्यौँ, केवल घरमा आउने बित्तिकै माइतीको कुललाई पनि कहिले बिर्सिनु हुँदैन, किनकि त्यही माइती र त्यही कुल वंशबाट हामी हुर्केर आएका हौँ नि। जब आज चाहिँ घरमा आए पनि माइतीका र घरका कुललाई सम्झिन बकाइदा मिल्छ, तर केवल सिस्टममा बस्ने, सिस्टमभन्दा घर गएर म त यहीँको छोरी हो भनेर कुलको ठाउँमा बस्न पाइँदैन। माइतीको कुलले तिमी टाढा गयौ, तिमी मेरो होइनौ भन्दै भन्दैन, भन्लान् हामीले भन्लान् रिसाले त आउन, तर कुलले भन्दैन। मलाई जहाँसम्म लाग्छ मेरो अध्ययन र मेरो रिसर्च सम्मान गर्छन्, तिमी त मेरो चेली हौ, हाम्रो चाहिँ कुलले सम्मान गर्छन्। जहाँसम्म लाग्छ कुल सबैकै एउटै हुन्। 18 भाइ पनि त्यो मध्येमा भइसके, 12 भाइ पनि त्यो मध्येमा भइसके, होइन? चेली धोबीको पहिला खोजेर उनलाई बिदा गरेर मात्रै कुलले खान्छन्, जसले गर्दा माइतीको र घरको कुललाई सम्मान गर्नुपर्छ। जब कुल अनि पञ्चेबाजामा नाच्छन्, पञ्चेबाजा कुललाई अनिवार्य चाहिन्छ, पञ्चेबाजामा नाच्छन्, कुललाई अनिवार्य पञ्चेबाजा चाहिन्छ। अनि कुललाई कन्या केटी कुल आएपछि चाहिँ उसले खोजिहाल्छन्, उनको स्वभाव हो कन्या केटी र गुरु प्रेत। अनि जुन कुललाई उतारेको गुरु छ नि, जस्तै मैले कसैको कुल उतारिदिएँ भने मानौँ धादिङ दियाली स्वस्थानी पुग्ने फागुनमा, तर उनीका कुलले जहिले पनि मलाई खोज्छन्। मानौँ उनीहरूको वंश ठुलो भयो, मानौँ म 10 वर्ष 20 वर्षपछि गएँ, तर मलाई त्यहाँ कुलले मलाई मेरो एउटा मलाई चाहिँ छुट्टै स्थान दिएको हुन्छ, भगवतीलाई छुट्टै ठाउँ दिएको हुन्छ। म एउटा मान्छेको रूपमा भएँ, भगवती अध्यक्षको रूपमा हुनुभयो भनेपछि म त्यहाँ जाँदाखेरि तपाईँको यो घेरासम्म उतारिदिएको है, तिमी यहाँ बस, स्वागत छ तिमीलाई कुलले भन्छन्। भनेपछि कुलले सबभन्दा पहिला कसलाई खुवाउँछन्? गुरुलाई खुवाउँछन्। कुललाई मनपर्ने को? गुरु। कसलाई? त्यहाँपछि भान्जालाई। सबभन्दा पहिला कसलाई? गुरुलाई अनि भान्जालाई। त्यो पछि इष्ट मित्र उसका आफ्ना आफन्त गण सेना मेना सबलाई बुझाएर अन्तिममा खाएपछि ल है अब यति समयलाई गएँ गुप्तवास। न त दिनकै आउँछन् न त आइरहन्छन्, क्या राम्रो सिस्टम छ कुलको हेर्नु न। तर उनीको त भगवती कालीको पूजा कहिले हुन्छ? वर्षमा एकपल्ट हुन्छ हो। जनै पूर्णिमा वर्षमा एकपल्ट आउँदो रहेछ, गुरु पूर्णिमा वर्षमा आइरहन्छ। केवल 12 मष्टको त 3 वर्षमा एकपल्ट। फेरि हाम्रो त वर्षै पछि भएको छ भन्नु होला, नयाँ भएर हो, काठमाडौँमा गरेको भएर। जसले 3 वर्षमा एकपल्ट कुलको पूजा हुन्छ, 3 वर्षमा एकपल्ट आउँदा पनि 3 वर्षसम्म धुप खाएर पनि उनी बस्न खुसी। अनि 3 वर्षसम्म एकपल्ट गर्ने पूजालाई पनि धुप दिन सकेन भने त।